नमस्कार, चित्रभाषाको प्रस्तुति कार्यक्रम जनता फुटेजमा तपाईलाई हार्दिक स्वागत छ। म रामकुमार। कार्यक्रम जनता फुटेजमा हामी हप्ताभरिका केही त्यस्ता दृश्यहरू देखाउँछौँ जो औसत समाचारमा देखिन्नन्। समाचारको समय सीमा हुने भएकाले थोरै दृश्य बोली प्रसारण हुन्छ, तर यति पट्यार लाग्दो कार्यक्रम गरिन्छन्, वक्ताहरूको पंक्ति पनि ठुलै हुन्छ, विषयवस्तु एकातिर हुन्छ, बोली अन्त पनि मोडिन्छ अनि देशका सबै भूगोलका त्यस्ता दृश्यहरू पस्कन्छौँ जुन दृश्य हेरेर हामी समवेदित हुन्छौँ, आक्रोशित बन्छौँ। तर जनता जनार्दन चाहिँ सिङ्गो जिन्दगी त्यही शास्तिमा कसरी बिताइरहेका होलान्, त्यस्ता फुटेजहरूले दिने सन्देश हामी कार्यक्रममा प्रस्तुत गर्छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ भूमिगत मदिरा कारखानामा परिवारकै मृत्यु भएको शोकको खबरबाट। भारतको बिहारमा मदिरा बन्द भएको 5 वर्ष भयो। 10 करोड जनसङ्ख्या भएको बिहारका नागरिकको मदिराको तलतल मेट्ने थलो बनेको छ नेपाली सीमा बजार। भारतीय प्रहरीले नेपाल प्रहरीलाई मदिरा नियन्त्रणको पहल गर्न अनुरोध गरे पनि सम्भव भइरहेको छैन। बाराको फेटा गाउँपालिका वडा नम्बर 4 मा त रक्सी कारखाना समेत भूमिगत बनाएको भेटियो र दशैंको मुखमा यही भूमिगत रक्सी कारखानाले 5 जनाको ज्यान लिएको छ। बुधबार रात नछिपिँदै 5 जनाको दुःखदायी मृत्युको खबर फैलियो गाउँभर। घटनाबारे सूचना पाएर प्रहरी घटनास्थल पनि पुग्यो। मदिराको कच्चा पदार्थ कट उमाल्ने ट्याङ्कीमा डुबेर एकै परिवारका 4 र 1 भारतीय नागरिक सहित 5 जनाको शव फेला पर्यो।
म चाहिँ फेटा चौकमा त्यो मन्दिरनिर पूजा भइरहेको थियो, त्यसमा हामी ड्युटीमा खटिरहेको थियौँ गस्तीमा। 7:44 चाहिँ यहाँको वडा अध्यक्षले मलाई फोन गर्नुभयो। फोन आएपछि त्यहाँ चाहिँ अप्रिय घटना घट्यो भन्ने खालको खबर दिनुभयो। अनि हामी चाहिँ तत्कालै चाहिँ मेरो टिमको 4 जना र अरू चाहिँ गरेर 7 जना यहाँ चाहिँ आइपुग्यो। आएर जनप्रतिनिधिको रूपमा घरमा प्रवेश गऱ्यो, हेऱ्यौँ। हेर्दाखेरि चारैतिरबाट सुनियोजित तरिकाले भर्खर 2-4 दिन 5 दिनको जस्तो चाहिँ पर्खाल चाहिँ घेरिएको अवस्था छ। त्यो भित्र चाहिँ 2 खण्ड रहेछ, अन्डरग्राउन्ड 2 खण्ड, पार्ट पार्ट गरेर 2 खण्ड। एक खण्डमा चाहिँ त्यो कच्चा पदार्थ भेलीको झोलहरू मेटेरियलहरू, अर्कोमा चाहिँ त्यो लिमा सेरा चाहिँ एकपछि अर्को चाहिँ थपिएको अवस्थामा थियो। अब आएपछि हामीले घटनास्थललाई के गर्यौँ भने चारैतिर घेराबन्दी गऱ्यौँ। घेराबन्दी गरेर चाहिँ कसैले पनि छिर्न दिएन। त्यसपछि हामीले आफ्नो रिपोर्टिङ टिपोर्टिङको कुराहरू एस साहबलाई लगायत डिआई साहबलाई पनि हामीले यहीँबाट धेरै कुराहरू चाहिँ तत्कालै हामी भनेका छौँ।
40 वर्षीय जोधा मुखिया बिन, उनकी श्रीमती लालमुनि मुखिया बिन, 12 वर्षीय छोरी सुमानी मुखिया बिन र जोधाका भाइ 36 वर्षीय महेन्द्र मुखिया बिन एका घरका सदस्य हुन्। भारत घर भई पाहुना बनेर बिन परिवारमा पुगेका बाबा भनिने गुलचन माझीको पनि मृत्यु भयो। गाउँको छिमेकी शोकाकुल छन्।
निकाल्ने क्रममा अब जिल्लाका अब प्रशासनका डिएसपी एसपी साहबहरू आउनुभएको थियो। अनि अब कस्तो कस्तो घटना छ, के भएर भएको हो, केही यकिन गर्न सक्ने अवस्था थिएन। त्यसपछि हामी अब लाइन सर्किटले हुन सक्ने जस्तो आशंका लागिरहेको थियो। अब ट्याङ्कीमा भित्र थियो, अब माथिबाट अब केही मात्र लास हेरिरहेको थियौँ हामी। अनि विद्युतका साथीहरू पनि आयो, उहाँहरू पनि हेर्नुभयो, लाइनले केही पनि भएको थिएन। अनि पछि डाक्टर साहब आउनुभयो, डाक्टरको टिम पनि आएको थियो यहाँ राति। अनि डाक्टर साहबले अब आशंका गर्नुभयो कि भित्र त्यहाँ अक्सिजन नभेटेर त्यो मरेको छ भनेर।
स्थानीयले शव निकाले, चिकित्सक पनि आइपुगे। अक्सिजन अभावमै पो मरेका हुन् कि भन्ने पनि लाग्यो सुरुमा।
चलल।
घटना मालूम हमनी के भल सरे में सहनी सन घर सरे में सहनी सन तले ननकी बउआ कहता बड़की माई घर में चल त का भइल बा त बोलू का बबी दीदी बोलू गिर गइल बिया। कहीं से जाके देखत तरे तरे ऊपरे सब कोई चौकाए रहे, केवाड़ी लगा देले रहे आ तरे आदमी जाके सब कोई उहे दे दीनी आ दियादी आके सब कोई जाके तरे ऊपरे चौका रहे।
कांवड़ी के लगा देले रहे।
पहिले एक जाने उ इंडिया के बारन से जाके चौकाए रहलन, उनका के निकाले गइलक लोग देवर बारन तवन चौका गइलन, उनका के घीचे गइलक लोग ते लगी नमाजे जाने चौका गइलन। उनका बाद में दियादिन चौका गइली, तब ऊपर से पछिला पछात बबिया गइल घीचे तले उहो ओहिमे चौका गइल।
के ई घटना के हो, कैसे मर गल, समझ में नहीं आवत।
कुछ समझ में नहीं आवत, इतना खन तक देखनी है लोग समझ में ना आयल।
जे जे गए जे जे में चौकाइले गए।
ओमे लाइनो रहल का?
ना लाइन उन कुछो ना रहलक।
है।
कुछ थाहा नहीं के चौका गइल तब।
अच्छा जिया तू।
गाउँमा 5-5 जनाको मृत्युले शोक छ। प्रशासन भने गाउँमा रक्सी बन्द गराउन सक्रिय भएको चर्चा गर्छ। चाडपर्वका बेला भारतमा बन्द भएकाले केहीले मदिरा उत्पादन गरेका छन्। रक्सी उत्पादन रोक्न प्रशासन सक्रिय छ, यसै भन्छन् बाराका सिडिओ साहब।
जस्तो खास गरी चाडबाडको बेलामा र उतापट्टि इन्डियातर्फ चाहिँ प्रतिबन्ध लागेको अवस्थामा नेपालमा रक्सीको मात्रा खानेको मात्रा बढेको छ। त्यसलाई नियन्त्रण गर्न मैले प्रहरी कार्यालय दुइटैलाई, नेपाल प्रहरी सशस्त्र प्रहरी दुइटैलाई निर्देशन दिइसकेको छु। र थप हिजो पनि मैले चाडबाड केन्द्रित सुरक्षा योजनामा पनि 8 बजे उपरान्त रक्सी खाने खालका होटलहरू बन्द गरिदिन सम्बन्धित पालिकाहरूसँग समन्वय गरेर त्यसलाई चाहिँ नियन्त्रण गर्नेतिर व्यवस्था मिलाउनु भनेर निर्णय गरेर हामीले प्रहरीहरूलाई निर्देशन दिइसकेको अवस्था छ। र सम्बन्धित पालिकाहरूलाई पनि त्यसअनुसार उहाँहरूले आफ्नो आफ्नो मातहतमा जुन जुन पालिकाहरू पर्नुहुन्छ उहाँहरूलाई पनि समन्वय गरिरहेको अवस्था छ। अब यसलाई हामीले हाम्रो तर्फबाट प्रिभेन्टिभ मेजर अपनाएको छ। अब यसलाई कल्चरै चेन्ज गर्न चाहिँ हाम्रो प्रिभेन्टिभ मेजरले पनि अलिकति गाह्रो हुँदो रहेछ र यसलाई हामी बिस्तारै बिस्तारै कन्ट्रोल गर्ने प्रयासमा छौँ। अब हिजोको घटना दुःखद घटना हो। त्यस्तोले चाहिँ हामीले त्यस्ता घटनाले लेसन लर्न पनि गर्नुपर्छ, हामी पनि परिचालित हुनुपर्छ र हामी परिचालित भएर जनतालाई पनि यो किसिमको दुर्घटना भएको छ है, भोलि यस्तो दुर्घटना हुनसक्छ भनेर हामीले पनि सचेत गराउनु पर्ने अवस्था छ। त्यसमा हाम्रो सम्बन्धित युनिटका प्रहरी साथीहरू सबै लागिराख्नु भएको छ।
तर प्रशासनले भने जस्तै छ त, के भन्छन् स्थानीय, सुनौ।
पुलिस टाइट करी लोग त माने एक मात्र गाँव में भय रही। बेसी गाँव में जुआ होला, बेसी दारू बेचाला, सुना नी, आ बेसी चुएला, आ लोग पिएला, कमा के लिए पी जाला, घर में परिवार के खर्चा ना देला, बोलला त मारला, झगड़ा करला सारी परिवार।
यसपछि प्रहरीको कुरा सुनौ। के रहेछ मृत्युको प्रकरण? अवैध भट्टी चलेकै छन् गाउँमा। भदौ 23 गते पनि यो गाउँमा प्रहरी पुगेको रहेछ। यो वारदातमा पुग्दा प्रहरीले त लासै निकाल्न समस्या भएको सुनायो।
अवैध भट्टी जति पनि सञ्चालन त्यसलाई चाहिँ एउटा नष्ट गर्ने हिसाबमा हामीले अभियानको हिसाबमा चलाइरहेको अवस्था छ। त्यहाँ के देख्यो भने त्यही जो जुन घरमा यो मृतकहरू 5 जना भयो त्यो घरमा हामीले यो भदौको 23 गते हाम्रो टिम प्रहरी टिम गएर यो अवैध भट्टी सञ्चालन भइरहेको अवस्थामा सुराग प्राप्त गरेर त्यहाँ गएर पुरै यो चाहिँ हामीले मदिराहरू नष्ट गऱ्यौँ। त्यहाँको चाहिँ अब चाहिने चाहिँ केही फेला परेका भाँडाकुँडाहरू पनि हामीले उठाएर लिएर आयौँ र ड्रमहरू पनि त्यहीँ नष्ट गरेको अवस्था। र त्यस पश्चात अहिले के देखिन्छ भनेको अहिलेसम्मको अनुसन्धानबाट के देखिन्छ भने त्यहाँ गइसकेपछि हामीले त्यो एउटा कोठामा मृतक 5वटा लास देख्यौँ। तर चाहिँ त्यहाँ चाहिँ लास रहिरहेको ठाउँमा हामीलाई प्रहरी कर्मचारीलाई जान सक्ने अवस्था थिएन। के कारणले भन्दाखेरि एउटा एकदमै बढी मात्रामा एउटा विषालु टाइपको चाहिँ ग्यास त्यहाँबाट आइरहेको, गन्ध आइरहेको र त्यो कोठामा चाहिँ एउटा भेन्टिलेसनको चाहिँ पनि राम्रो अवस्था नरहेको, एउटा मान्छे मात्रै छिर्न सक्नेसम्म ठाउँ बाटो बनाएको र हामीले लास देखेर पनि उठाउन सकेनौँ। दुईवटा वाल फुटाएर त्यो मात्रै मृतक लासहरू बाहिर चाहिँ निकाल्न सक्यौँ। किन भन्दाखेरि के लाग्छ भन्दाखेरि त्यो चाहिँ कतैबाट लुकाउने छिपाउने कसैले थाहा नपाओस् भन्ने हिसाबले त्यहाँ चाहिँ अहिले त्यो चाहिँ कच्चा पदार्थहरू, मदिराको कच्चा पदार्थ तयारी अवस्थामा, तयारी गर्दै गरेको अवस्थामा एउटा ठाउँमा त्यहाँ भेटिरहेको अवस्था थियो। लाग्छ त्यो चाहिँ अब गन्धहरू, त्यो विशाल गन्धहरूको कारणले एउटा चाहिँ सफोकेसन भएको जस्तो देखिन्छ र त्यसको चाहिँ अब मृत्युको कारण के हो भन्ने कुरा त अब यो पोस्टमार्टम भएपछि निश्चित रूपमा आउँछ नै।
ज्यान गएको छ 5 जनाको। सीमामा भारतीय ग्राहकलाई रक्सी उपलब्ध गर्न खुलेका भट्टीहरू ज्यानमारा बनिरहेका छन्। प्रहरी प्रशासनको कर्मकाण्डी कुरा सुनिन्छ, तर सर्वसाधारण यो आदतबाट मुक्त छैनन् र भूमिगत रक्सी कारखाना बनाउँदा गयो ज्यान यसरी। हामी विनम्र अनुरोध गर्दछौँ, बिहारले सक्छ भने हामी किन सक्दैनौँ मदिरा रहित बन्न। जनता फुटेजमा अब केही बेर विश्राम। तपाईँ कार्यक्रम जनता फुटेज हेरिरहनु भएको छ। अब केही मन्त्री तथा नेताहरूको कुरा सुनौ। हप्ताभर यति धेरै कार्यक्रम हुन्छन् कि विषय र विज्ञता एउटा हुन्छ, नेताहरू अरू विषयमा बोल्छन्। काभ्रेमा सञ्चार मन्त्री गोकुल बाँसकोटा बोल्दै हुनुहुन्छ। उहाँ सञ्चार मन्त्री हुनुहुन्छ, तर विषय छ छ्वाली र प्लास्टिकको। सुनौ।
चकटी बनाउनुहुन्छ, छ्वालीको ढक्कीहरू बनाउनुहुन्छ। यो नेवार कम्युनिटीमा पनि देखाएको छु मैले। त्यसले दुईटा काम गर्छ। एक, प्लास्टिकको ढक्की ल्याउनु परेन, प्लास्टिक नचलाएपछि के भयो? प्रकृतिको सुरक्षा। अर्को कुरा, प्लास्टिक त हामीले बाहिरबाट किन्नुपर्छ, छ्वाली त हाम्रो खेतबारीमै आउँछ। अनि त्यो बनाउनको निम्ति बाहिर बन्छ, सबै कुरो बाहिरबाट किन्नुपर्छ। अनि चण्डेश्वरी मन्दिरमा जाँदाखेरि प्लास्टिकको ढक्कीमा लगेको फलफुल मात्रै, प्रसादी मात्रै, पूजा सामग्री मात्रै ग्रहण गर्छु भनेर चण्डेश्वरी देवीले भन्ने गरेको छ कि छ्वालीको ढक्कीमा बनेको, परालको ढक्कीमा बनेको पनि ग्रहण गर्छु भन्ने हुन्छ नि। त्यो सफा हुनु पर्यो, त्यति होइन।
अब सुनौ नेपाली कङ्ग्रेसका युवा नेता गगन थापालाई। उहाँलाई प्रहरी प्रशासनले प्रतिष्ठा गुमाएकामा चिन्ता छ। हुनुभयो स्वास्थ्य मन्त्री, अहिले छाया मन्त्रीमा पनि गृहमन्त्री हुनुहुन्न, तर चिन्ता छ नेपाल पुलिसको साख गुम्ने पो हो कि।
वर्षौँबाट आर्जन गरेको आफ्नो प्रतिष्ठा गुमाएको छ। मेरो उहाँहरूलाई आग्रह छ, यो प्रहरी प्रशासनले आफ्नो साखलाई पुनर्स्थापित गर्ने, आफ्नो प्रतिष्ठालाई पुनर्स्थापित गर्ने मौका पनि हो। यो सबैको आँखा अब प्रहरी प्रशासनतिर छ। प्रहरी प्रशासनले विषयलाई कसरी हेर्छ, अनुसन्धानलाई सही ढङ्गले अगाडि बढाउँछ कि बढाउँदैन, अनुसन्धान बढाउने आँट गर्छ कि गर्दैन, वा घटनामा संलग्न व्यक्तिको शक्ति के छ, जिम्मेवारी के छ, पद के छ भन्ने कुराबाट प्रभावित हुन्छ भन्ने प्रश्न छ। सामान्यतया हामीले अन्तर्राष्ट्रिय अभ्यासहरू हेऱ्यौँ भने यसमा एउटा मैले अघि पनि भने आम मान्छे जस्तो व्यवहार त हुन्छ हुन्छ, केसलाई ह्यान्डल गर्ने सन्दर्भमा अझै त्योभन्दा पनि बलियो स्ट्यान्डर्डको, अझै हायर स्ट्यान्डर्डको अपेक्षा गरिन्छ। प्रत्येक कुराहरूको ड्यु डेलिजेन्स हुन्छ, प्रत्येक कुराहरू कानुनको एउटा एउटा चरणलाई फलो गरेर गरिन्छ भन्ने कुराको आम अपेक्षा हुन्छ। सबै कुरा पारदर्शी हुन्छ भन्ने अपेक्षा हुन्छ। त्यसैले यो बेलामा आफ्नो साख गुमाएको नेपालको प्रहरी प्रशासन, सबै अनुसन्धान गर्ने निकायहरू सबैले आफ्नो साखलाई पुनर्स्थापित गर्ने गरिकन एक ठाउँमा पनि नचुकेर, कुनै पनि कुराबाट प्रभावित नभएर यी संस्थाहरूलाई फेरि पनि हामी विश्वास गर्न सक्छौँ भन्ने मान्यतालाई स्थापित गर्ने गरिकन काम गर्छ भन्ने कुराको हामीले अर्को विषयका सन्दर्भमा गर्ने अपेक्षा यो।
बोल्ने नेताहरू कोही कोही विषयवस्तुमा पनि बोल्छन्, देश जनता पार्टी सरकारकै विषयमा पनि बोल्छन्। जस्तो मकवानपुर पुगेर नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले भन्नुभयो, अब जनतालाई ढाँट्ने ठाउँ नै छैन।
यो राजनीतिक परिवर्तनको मार्फत यसलाई माध्यम बनाएर, यसलाई साधन बनाएर नेपाली जनताले आफ्नो पोल्टामा, आफ्नो काखमा यति प्राप्त गर्यौँ भनेर व्यवहार फेरिने गरी अनुभूति गराउनु बाहेक अब कुनै तर्कले काम गर्दैन, अब कुनै निमित्त कारण देखाउने ठाउँ छैन। अब भाषणले, अब प्रशिक्षणले, अब दस्तावेजले जनताको चित्त बुझ्ने स्थिति छैन।
हामी कति दिन लोकतन्त्र के हो भनेर पढाइरहने, पछाडि फर्कन सक्दैनौँ भनिरहने, अगाडि चाहिँ कहिले पनि नबढ्ने, सबै थाहा छ तर केही पनि नगर्ने, किन नेताज्यूहरू? मिडिया चाहिन्छ पनि भन्नुहुन्छ, तर मिडियामै अङ्कुश किन लाग्दैछ?
लोकतन्त्र भनेको एउटा चाहिँ प्रक्रिया हो, एउटा विधि र पद्धति हो र यो निरन्तर विकसित हुँदै जान्छ। त्यसैले लोकतान्त्रिकरणलाई अझ उन्नत लोकतन्त्र, लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो। यो त्यो कुनै पनि प्रकारको निरङ्कुशता यो वा ऊ बहानामा, यो वा ऊ दर्शन, यो वा पार्टीको नाउँमा यो पछाडि फर्कन सक्दैन। कसैले पनि त्यस्तो प्रतिगमनको सपना देख्छ र हामी आफूले जानेर नजानेर प्राप्त उपलब्धिलाई गुमाएर यसलाई पछाडि फर्काउने हरकत गर्छौँ भने त्यो सही हुँदैन। र फेरि लोकतन्त्र भनेको यो कहिले पनि पूर्ण हुँदैन, यसलाई पूर्णता दिँदै जानुपर्छ। त्यसले यसलाई बढीभन्दा बढी समावेशी बनाउने, बढीभन्दा बढी सहभागितामूलक बनाउने र उन्नत बनाउने प्रक्रियामा चाहिँ हामी निरन्तर लाग्नुपर्छ। त्यसैले पत्रकारहरूलाई यो संसारले जुन चौथो अङ्ग जुन भनिएको छ त्यो त्यसै भनिएको होइन। राज्यका जुन तिनवटा अङ्ग सामान्यतया भनिन्छ, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, यी तिनटै अङ्गलाई यिनको संयोजनमा राज्य चल्छ भन्ने एउटा मान्यता हो। तर यिनीमा भएका कमी कमजोरी विकृति घचेच्याउन सच्याउनको निम्ति पनि नागरिकहरूको चाहिँ एउटा सचेतनाको अभिव्यक्ति दिने एउटा अङ्ग चाहिन्छ भनेर सञ्चार जगतको मिडियाको परिकल्पना गरिएको।
यता प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसको कोकोहोलो अर्कै छ। सरकार एउटा पार्टीको परिकल्पनामा लागेको भन्दै नेताहरू कराइरहेका छन्। कम्युनिस्ट बाहेक अरूको गतिविधि गर्न नदिने, अरिङ्गाल बाघ सिंह हौँ भनिरहेका छन्।
सरकार एउटा मात्रै राजनीतिक पार्टीले काम गर्न पाउने व्यवस्था बनाउन खोज्दैछ, कम्युनिस्ट पार्टी बाहेक अरू कसैका पनि गतिविधिहरू सञ्चालन गर्न पाइँदैन भनेर। अनि यो उनको भनाइबाट स्पष्ट छ। हिजो अरिङ्गाल भन्ने प्रधानमन्त्री आज के भन्नुहुन्छ, बाघ जसरी झम्टिन्छ भन्नुभएको छ। बाघ जसरी झम्टिने हिजोका मानिसहरू झम्टिने होइन, उहाँ बाघ जसरी काङ्ग्रेसमाथि झम्टिने हो, बाघ जसरी लोकतन्त्रवादीमाथि झम्टिने हो भनेर प्रधानमन्त्रीले प्रायोजित रूपमा कहँदाखेरि उहाँका कार्यकर्तालाई निर्देशन दिनुभएको छ। अर्को अध्यक्ष, त्यो पार्टीको अर्को अध्यक्ष के भन्छ, हामी स्याल होइनौँ सिंह हौ, सिंहसँग लड्नेहरूले त्यही लड्नुपर्छ भन्नुहुन्छ। स्याल र के अरे सिंह र बाघ भनेर बसेका दुईटा अध्यक्षले दिन खोजेको सन्देश उहाँलाई थाहा छ।
त्यति मात्र होइन, सरकार आलोचित हुन्छ भन्ने पनि थाहा छ रे दुई पार्टीलाई, तर जनतालाई तर्साएर शासन गर्न यो गजबको आइडिया रे सरकारको। जनतामा त्रास पसिसक्यो, जनतामा पसेको कि काङ्ग्रेसमा? सरकार साँच्चै भएर त्रासदीको शासन गर्न खोजिरहेकै हो त?
यस्ता घटनामा आलोचित हुन्छ सरकार भनेर आलोचना मतलब छैन, तर मान्छेको मनमा त्रास हाल्न चाहनुहुन्छ, मान्छेको मनमा भय हाल्न चाहनुहुन्छ। त्यो भय पछाडि मान्छे अगाडि उभिँदैन भन्ने छ उहाँहरूलाई। भयको राज स्थापना गर्ने यो सिस्टमेटिक प्रयत्न हो। यो प्रसङ्ग मेरो मात्रै प्रसङ्ग होइन, त्योभन्दा अगाडि जुनसुकै विचारधाराको हुन्, हाम्रोभन्दा फरक विचारधारा छ, हाम्रोभन्दा फरक विचारधारा छ, तर ज्ञानेन्द्र शाहीमाथिको आक्रमण के हो? यहाँ उहाँहरूले भने बाहेक अर्को विचार कसैले पनि बोल्न पाउँदैन भनेर विचार बोल्न पाइन्छ, विचार बोल्न पाइन्छ। त्योभन्दा अगाडि रवि लामिछानेमाथिको आक्रमण के हो? रवि लामिछानेमाथि जे गर्यो त्यो के भन्दाखेरि यो सरकारको भन्दा, कम्युनिस्ट पार्टीको सरकारभन्दा अर्को विचार बोल्न पाइँदैन, भय र त्रासदीको शासन गर्न चाहनुहुन्छ।
भारतका सन्त नेता महात्मा गान्धीलाई नेपालमा पनि सम्झियो। 150औं जन्मजयन्ती मनाइयो। कङ्ग्रेसका कति धेरै नेता एउटै कार्यक्रममा पुग्न भ्याएछन्। हेरौँ सुनौ।
विकसित हुन्थ्यो, तर म मसँग धेरै हुँदैछ, मैले पनि हेरेको छु। यसरी चाहिँ मेरो धेरै सकिनँ। अहिले चाहिँ महात्मा गान्धीका यो धारणा जुन अहिंसा, गाउँ ग्राम स्वराज, गाउँको गाउँलाई महत्त्व हाम्रो नेपालमा पनि यही कुरा अत्यन्तै आवश्यक छ। हाम्रो नेपाल भौगोलिक देश हो, गाउँलाई राष्ट्र कसरी अगाडि बढाउनु हामीलाई हाम्रो देशमा पनि यो चाहिँ यो नेपालमा पनि यो कपडा प्रदर्शन गर्ने धार्मिक प्रदर्शन गर्ने नेपालमै राम्रो प्रभाव पार्न सकेको धेरै फाइदा हुँदैछ र हामी धेरै कुराहरू गर्न सकेको छौँ। यसै कारण
एउटा चाहिँ स्पिरिचुअली एउटा ठुलो आत्मशक्तिको नेता, एउटा आत्मबलको नेता, एउटा मोरल स्ट्रेन्थ, सबभन्दा ठुलो कुरा मोरल स्ट्रेन्थ भन्ने कुरालाई गान्धीबाट प्रभाव परेको छ। गान्धीले सिकाए, गान्धीको दर्शनले हामीलाई सङ्केत गरेको छ कि सबैभन्दा ठुलो पावर मोरल पावर हो, मोरल स्ट्रेन्थ हो, नैतिक शक्ति हो। त्यसकारण नैतिक शक्तिको आधारमा भौतिक शक्तिलाई परास्त गर्न सकिन्छ भन्ने एउटा विश्वास गान्धीले मान्छेमा जन्माइदिनु भएको छ।
धेरै नेपालका भारतीय मित्रहरूको अग्रसरतामा भारतको सबै नेता आउनुभएको थियो। त्यसलाई उहाँहरूले के भन्नुभयो भनेदेखि पुरा भारत आज नेपालमा आएको छ गणेश मानजीको यो कम्पाउन्डमा, टोटल इन्डियन स्पेक्ट्रम भनेर उहाँहरूले घोषणा गर्नुभएको थियो। एमजी अकबर आज अर्कै पार्टीमा हुनुहुन्छ, तर राजीव गान्धीको सन्देश लिएर आउनुभएको थियो। त्यस बेलामा अब त्यहाँ कम्युनिस्ट पार्टीका नेताहरू त्यस्तै अरू सुब्रमण्यम स्वामीदेखि लिएर त्यहाँको कङ्ग्रेसका तत्कालीन अरू विभाजित कङ्ग्रेसहरूका सबै पार्टीका नेता आएर गणेश मानजीको कम्पाउन्डमा 2046 सालमा, 2046 साल 1990, 89, 1990 की बात है, जब हम लोग यहाँ राजा वीरेंद्र के खिलाफ में पहली बार लड़ा था मल्टी पार्टी डेमोक्रेसी के लिए, टोटल इंडियन लीडर आए थे और कंपाउंड में खुल के सपोर्ट किया था।
दुनियाँ हेर्दा आज देखिन्छ महात्मा गान्धीको बाटोमा विश्व छ कि छैन, महात्मा गान्धीले दिनुभएको पथ प्रदर्शनमा विश्व हिँडिराखेको छ कि छैन। हामीले अलिकति मूल्याङ्कन गऱ्यौँ भने देखिन्छ विश्व आज व्यापारको युद्धमा छ, हतियारको प्रतिस्पर्धामा विश्व देखिन्छ। अहिले पनि जुन कुरा महात्मा गान्धीले खोज्नु भएन। महात्मा गान्धीले प्रगतिको लागि, आर्थिक प्रगतिको लागि, अर्थतन्त्रको उन्नतिको लागि महात्मा गान्धीले ग्रामीण अर्थतन्त्रलाई सबभन्दा महत्त्व दिनुभयो। ठुला ठुला उद्योगहरूको परिकल्पना गर्नु भएन, साना साना कुटीर उद्योग, कटेज इन्डस्ट्रीमा महात्मा गान्धीले ध्यान दिनुभयो। आज त्यहाँनिर विश्व छैन।
यति धेरै नेता एउटै कार्यक्रममा पुग्दा चिन्ता गर्नुहोस् न, नेपाली कङ्ग्रेसको महाधिवेशन गर्ने बेला भयो, भातृ सङ्गठनहरूको चुनाव गर्न सकिएन, अरूको प्रशंसाले मात्र पार्टी चल्दैन, पार्टीमा हिन्दूको कुरा उठेको छ, पार्टीको चिन्ता कहिले गर्ने नेताज्यू? जनता फुटेजमा अब केही बेर विश्राम। तपाईँ कार्यक्रम जनता फुटेज हेरिरहनु भएको छ। अब प्रसङ्ग जोडौँ भर्खरै निवर्तमान हुनुभएका प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराको। संसद सचिवालयमै काजमा क्रियाशील एक स्वास्थ्य कर्मचारीले अघिल्लो आइतबार राति आफ्नो डेरामा आएर सभामुखले जबरजस्ती गरेको खबर देश विदेशमा पुग्यो।
न्युयोर्क टाइम्सले समेत समाचार छाप्यो कि नेपालका सभामुखको जागिर गयो यौन आसक्तिका कारण। सभामुख कृष्णबहादुर महरामाथि लागेको सङ्गीन आरोप सभामुखमाथि मात्र लक्षित थिएन। नेताहरूमा बढ्दो अराजकता, यौन उन्माद, बदमासी, सांस्कृतिक विचलनको पर्दा च्यातिएको थियो। सभामुख महरालाई जोगाउने अनेक यत्न भइरहेका देखिन्छन्। कसैले फेरि क्रान्तिकारीसँग भेट हुने बताएका छन्, कसैले विगतमा बन्दुक बोकेको फोटो राखेर पनि सामाजिक सञ्जालमा थर्काएका छन्। अरू त अरू स्वयं महरामाथि सङ्गीन आरोप लगाउने महिलाले पनि बयान बदलेर प्रहरीमा उजुरी दिएपछि घटना मोडिएको छ। तर महरा चाहिँ सभामुखबाट निवर्तमान भइसक्नुभयो। महरा गलत हुनुहुन्थ्यो या सही, बहस हुँदै गर्ला, तर इमान र चरित्रमा लागेको दाग महरा र परिवारमा सीमित छैन। स्वयं महरासँग जोडिएकी महिलाको सम्बन्ध विच्छेद भएको छ। महराले नै दुईवटा राजीनामा लेख्नु पर्यो। नेकपाको सचिवालय बैठकले त महरालाई सांसद पद पनि छाड्न अनुरोध गरेको छ।
प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराको नैतिक आचरणका सम्बन्धमा सञ्चार माध्यमहरूमा आएका समाचारहरूप्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। केन्द्रीय सचिवालयको आज सम्पन्न बैठकले सभामुख कृष्णबहादुर महराले सभामुख तथा प्रतिनिधि सभा सदस्य पदबाट राजीनामा दिएर छानबिन प्रक्रियालाई सघाउनु पर्दछ भन्ने निर्णय गरेको छ।
कमरेड लेनिनले भन्नुभएको छ, हजारौं छर्राहरूले नढलेको योद्धा यौनको लालसाले ढल्छ। नेकपामा यसरी यौनको लालसामा ढल्ने महरा पहिलो हुनुहुन्न। पूर्व कृषि मन्त्री हरि पराजुली रोपाइँमा यौन आसक्ति देखाएकै कारण पदमुक्त हुनुभएको थियो। सुदूरपश्चिम प्रदेशका मन्त्री दीर्घ सोडारीको पनि यौन आचरणकै विषय बाहिर आएको थियो। प्रदेश 3 का मन्त्री केशव स्थापितलाई पनि काठमाडौँ महानगरमा रहँदा यौन प्रस्ताव राखेको भन्ने प्रस्ताव बाहिर आयो र कानुन मन्त्री रहँदा शेरबहादुर तामाङले यौनकै विषयमा बोल्दा मन्त्री पद छाड्नु पर्यो। योभन्दा सङ्गीन थियो कृष्णबहादुर महरा प्रकरण र नेकपाले भन्नु पर्यो, सभामुख मात्र होइन सांसद पद नै छाडिदिनुहोस् न।
प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराको नैतिक आचरणका सम्बन्धमा सञ्चार माध्यमहरूमा आएका समाचारहरूप्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। केन्द्रीय सचिवालयको आज सम्पन्न बैठकले सभामुख कृष्णबहादुर महराले सभामुख तथा प्रतिनिधि सभा सदस्य पदबाट राजीनामा दिएर छानबिन प्रक्रियालाई सघाउनु पर्दछ भन्ने निर्णय गरेको छ।
बडा दशैंको माहौलमा हुनुहुन्छ। गाउँमा पिङहरू होइन खुसी मचिरहेका छन्। आफन्त भेटघाट, ठुला बडाबाट आशीर्वाद। जिम्मेवार बनाओस् जमराले, आँट भरिरहोस् प्रगति पथमा अक्षताले। मदिरारहित दशैं मनाउनुहोस्। सद्भाव, सहकार्य, सहयात्रामा दशैं एउटा माङ्गलिक कार्यसिद्धि बनोस्। सबै सबैमा शुभकामना। नमस्कार।